तपाईलाई चाहिँ को चाहिँ होला जस्तो गृहमन्त्री? के सुदन गिरीले राजीनामा देला त सुदन गुरुङले राजीनामा देला कि नदेला, के होला कसो होला भनेर चाहिँ अन्तिमसम्म भिडियो हेर्नु होला। तपाईँलाई सबै यसमा थाहा हुन्छ, भिडियो अन्तिमसम्म हेर्नु होला र स्किप भिडियो नगर्नु होला। मैले 2 दिन भयो भिडियो चाहिँ राख्नु नभएको कारणले गर्दाखेरि, किनभनेदेखि म मेरो अलिकति बिजीको कारणले गर्दाखेरि चाहिँ भिडियो राख्नु नभएको क्या साथीहरू। त्यस कारणले गर्दा म त के भन्नु चाहन्छु भने तपाईँहरूलाई न, जुन किसिमले सुदन गुरुङले चाहिँ भनेको छ नि अरूलाई चाहिँ के अरे प्रचार गर्नलाई चाहिँ कारबाही गर्ने, जो त 2 नम्बर छ त्यसलाई कारबाही गर्ने भनेर सुदन गुरुङ पनि यसमा दायरामा चाहिँ परेको छ। र अब हर्क साम्पाङले चाहिँ के भनेको छ भनेदेखि राजीनामा दियो भने चाहिँ एकदमै बेस हुन्छ सुदन गुरुङले भनेको छ। सुदन गुरुङ गृहमन्त्रीले राजीनामा देला या नदेला तपाईँलाई कस्तो लाग्छ आफ्नो कमेन्ट म्यासेजमा गर्नु सक्नुहुन्छ। र म के भन्नु चाहन्छु भनेदेखि अहिले देशमा त यो भनौँ न यो के के जुन किसिमको यो जे भइरहेको छ नि, तर म त के भन्छु भन्दैन, पहिला डिटेलमा बुझ्नु होला के हो कसो हो, सबै बुझेपछि तथ्य सत्य के हो अनि फैसला लिँदाखेरि जनताहरूले पनि ठिक जस्तो लाग्छ मलाई। अब तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट म्यासेज गर्नु होला। र गृहमन्त्री सुदन गुरुङले गल्ती नै गरेको छ भने चाहिँ राजीनामा दिनै पर्छ र बालेन शाहले चाहिँ अर्को प्रधानमन्त्री चाहिँ के अरे प्रधानमन्त्री बालेन शाहले चाहिँ अर्को चाहिँ गृहमन्त्री चाहिँ बनाउनु पर्छ। अब त्यो हेरेर पहिला बालेन शाहले पनि पुरा डिटेल बुझेर चाहिँ यो कस्तो मान्छे हो, त्यो यो कुन सिस्टमले आएको, यो पहिला के थियो भने सबै डिटेल बुझेर मात्रै चाहिँ बालेन सरकारले नै अब आउने चाहिँ गृहमन्त्री छान्यो भने चाहिँ राम्रो हुन्छ। र बालेन सरकारले त एकदम खतरा खतरा यो योजना पनि लिएर आएको छ, एकदम राम्रो राम्रो योजना पनि लिएर आएको छ साथीहरू। तपाईँलाई सबै थाहा छ बालेन शाहले के के गरिरहेको छ, अहिले के के गर्नु लागेको छ। र बालेन शाहले म भनिहालेँ पटक पटक पढाइ एकदम फ्री हुन्छ, अब रोजगारी फ्री हुनु, पढाइ फ्री हुन्छ, स्वास्थ्य भनौँ न हस्पिटल फ्री हुन्छ र रोजगारी त फ्री हुँदैन, रोजगारी पनि प्रायः जस्तो पहिलाभन्दा धेरै चाहिँ रोजगारी चाहिँ अब बढ्छ के, रोजगारी बढ्ने छ। र चाहिँ पहिला जस्तो चाहिँ विदेश जानु धेरैजना चाहिँ पर्दैन। र मेरो चाहना त विदेश जानै नपरोस् नेपालीहरू, नेपालमै बालेन शाहले चाहिँ रोजगारी दिएर हुन्छ कि कसरी हुन्छ, एउटा चाहिँ आफ्नो परिवार सम्हाल्नु पर्यो एउटा लिडर भएपछि। तपाईँलाई कस्तो लाग्छ यस पनि हजुरहरूले कमेन्ट म्यासेज गर्नु सक्नुहुन्छ र कुन ठाउँदेखि तपाईँहरूले भिडियो हेरिरहेको छ है त साथीहरू। म त के भन्न चाहन्छु भने अहिले जुन किसिमको भइरहेको छ नि यो टोल बनिरहेको छ नि, अब फल्ना यो फल्ना यो ढिस्काना यो, यो खत्तम त्यो खत्तम भन्दा पनि हामीले चाहिँ अब कसरी देशलाई चाहिँ अगाडि बढाउने हो र कुन नेताले चाहिँ देशलाई राम्रो गर्छ। र धेरै पछि यो जेनजीको यो जुन किसिमको यो आन्दोलन पछि त यो बनेको सरकार छ, यो बनेको सरकार पनि त्यस्तै पहिला जस्तो काङ्ग्रेस एमाले जस्तो माओवादी जस्तो चाहिँ भ्रष्टाचार गरी नहोस् र पहिला जस्तो गल्ती चाहिँ गरी नहोस्, किनभने नत्र भए थुतुरो नाना हुन्छ। काङ्ग्रेस एमालेलाई हटायो, लास्टमा नयाँ पार्टी आयो राष्ट्रिय स्वतन्त्र पार्टी, त्यो पनि त्यस्तै रहेछ, ठग रहेछ, भ्रष्टाचार रहेछ, यहाँ रहेछ त्यहाँ रहेछ भनेर चाहिँ भन्छ है साथीहरू। त्यस कारणले गर्दा तपाईँहरू सबैजना जहाँबाट भिडियो हेरिरहनु भएको सबैलाई आफ्नो कमेन्ट म्यासेज तपाईँले गर्नु सक्नुहुन्छ, नडराइकन जस्ताको तस्तै कमेन्ट म्यासेज गर्नुलाई तपाईँलाई कस्तो लाग्छ होइन। किनभनेदेखि म त के भन्न चाहन्छु भनेदेखि चाहिँ अहिले जुन किसिमको यो भइरहेको छ नि यो कि बालेनको सरकार अब 5 वर्ष चल्छ त कि 2 वर्षमा ढल्छ कि चाहिँ रवि चाहिँ अब प्रधानमन्त्री चाहिँ फेरि बन्नेवाला हो। अब राजनीतिमा भन्नु सक्दैन के, राजनीति भने यस्तो हो कि बलिदान माग्छ या बाउले छोरा भन्दैन, छोराले बाउ भन्दैन, लोख्नीले श्रीमती श्रीमतीले लोख्नी भन्दैन क्या। राजनीति भनेको त एउटा चाहिँ कस्तो हुन्छ भने त्यो कुर्सीको लोभ हुन्छ क्या, त्यो कुर्सी कस्तो कुर्सी हो, कुर्सीको यति लोभ हुन्छ कि मान्छेले आफूले आफ्नै मान्छेलाई मिटाएर चाहिँ त्यो कुर्सीमा जान्छ क्या। त्यो पहिलेदेखि होइन, त्यो पहिलेदेखि भएको हो यो। किनभने राजाको छोरा मात्रै राजा हुने, गरिबको छोरा राजा नहुने भनेपछि के गर्यो त, राजालाई सखा बनाइदियो है, राजाको वंशै पुरै नाश गरेर चाहिँ भनौँ न अहिले चाहिँ जुन किसिमको पहिला पहिला त्यो मन्त्रीहरू बन्यो गृहमन्त्री, न त हाम्रो राजा भएको देश हो, राजाको मात्रै हुकुम मान्थ्यो। अब उनीहरू मन्त्रीहरूले गऱ्यो खायो भ्रष्टाचार, काङ्ग्रेस एमालेहरूले करोडौँ अरबौँ ठगेर त स्विजरल्यान्ड ब्याङ्कमा चाहिँ राखेको छ। र भनौँ न उसले चाहिँ अहिले सुदन गुरुङले चाहिँ त्यो व्हाइट मनी चाहिँ ब्ल्याक मनी चाहिँ व्हाइट बनाउने भन्थ्यो, ल्याउने भन्थ्यो, अब त्यो ल्याउँछ कि ल्याउँदैन। सुदन गुरुङ माथि नै दाग लागेपछि चाहिँ यो प्रश्न उठ्छ क्या साथीहरू। जुन किसिमको सुदन गुरुङलाई चाहिँ दाग लागेको छ नि अहिले चाहिँ हो, व्यापारीसँग मिल्ने, बिचौलियासँग मिल्ने, यता सेयर रहेछ, यो ठगी हो भनेर यता भनेको छ नि, हो जुन किसिमको लाग्यो नि त्यसपछि चाहिँ जनताहरूले धेरै नै सोच विचार गर्छ। र मलाई चाहिँ लाग्छ कि अब गृहमन्त्री को बन्छ जस्तो लाग्छ तपाईँलाई चाहिँ? अब राजीनामा सुदन गुरुङले दियो भने चाहिँ हर्क साम्पाङ कि अरू बन्ला चाहिँ को बन्छ जस्तो लाग्छ, त्यसमा नि तपाईँले कमेन्ट म्यासेज गर्नु सक्नुहुन्छ। र अब चाहिँ भनौँ न जुन किसिमको अहिले चाहिँ भनौँ न अब रोजगारीहरू बढिरहेको छ साथीहरू, कल कारखाना बन्द भएको कल कारखानाहरू चाहिँ चाँडोभन्दा चाँडो सुरु भइसक्यो तपाईँको भनौँ न अहिले बजेट पनि छुट्याइरहेको छ र लोन लिएको तपाईँलाई थाहा नै छ होला, 150 अर्ब लोन लिएको थियो मिलियन।
अर्ब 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 लोन लिएको थियो, त्यो लोनले चाहिँ अब चाहिँ केही विकास गर्ने भनेर। र हाम्रो दैलेखमा जुन किसिमको अहिले ग्यास निक्लेको छ त्यो ग्यास चाहिँ होइन अब के गर्छ सरकारले, अब बालेन सरकारले के गर्छ त्यो ग्यासलाई। र नेपालमा चाहिँ अहिले भनौँ न एकदमै हरेक चिज महँगो छ, किनभने इन्डियाबाट जाने हो र लडाइँ परेको कारणले गर्दाखेरि इन्डियामा त महँगो भइसक्यो भनेदेखि नेपालमा महँगो हुनु त अफकोर्सै हो। तर म त के भन्छ, आफ्नै देशमा चाहिँ होइन, आफ्नै देशमा चाहिँ ठिक हो क्या। ग्यास हामीलाई किन चाहियो? हाम्रो त बत्तीको बिजुलीको त एकदम धेरै भएको देश, हाम्रो बिजुली त एकदमै धेरै भएको देश हो, हाम्रो पानीको त धेरै हो। बिजुलीबाट इलेक्ट्रिक चलाऊ, हरेक इलेक्ट्रिक चलाउन अनि पैसा बच्छ त। अब दुनियाँको आश गरे यो बिना इन्डियाबाट दाल आएन भने नेपालको मालै नलाउने, इन्डियाबाट ग्यास आएन भने केही नआउने, यसरी अर्काको भरोसामा सधैँ बस्यो भने त हाम्रो देश त कति पछाडि परिन्छ, कति पछाडि, जिन्दगी कहिले पनि हाम्रो देशले केही गर्नु सक्दैन। त्यस कारणले गर्दाखेरि जुन किसिमको बालेन सरकारको चाहिँ सरकार आउनुभएको छ, बालेन शाहले त राम्रै काम गरेको छ। बालेन शाहको अब भनौँ मान्छेहरूले त बालेन शाहले के भन्छ, जसलाई नराम्रो काम गर्छ त्यसलाई प्रधान फेरि मन्त्रीबाट हटाउँछ क्या, मन्त्रीबाट हटाएर अर्को चाहिँ ल्याउँछ। अब सुदन गिरीलाई चाहिँ के गर्छ साथीहरू, कस्तो गर्छ जस्तो लाग्छ त्यो पनि कमेन्ट म्यासेज गर्नु होला र मनमा लागेको कुरा के छ साथीहरू सबै गर्नु होला। र अब चाहिँ साँच्चीकै सुदन गुरुङले चाहिँ त्यत्तिकै छोड्ला त गृहमन्त्री जस्तो पद, अब त्यो हेर्नु बाँकी नै साथीहरू के हुन्छ त्यो पछिको कुरा हो। र म चाहिँ के भन्छु भने अब चाहिँ जो तपाईँहरूको एक एक भोट चाहिँ एकदमै भनौँ न उपयोग हुनेवाला छ राम्रो काममा, हो कि होइन? राम्रो काममा तपाईँहरूको एक एक भोट उपयोग हुनेछ, किनभने तपाईँहरूले चाहिँ बालेन शाहलाई चाहिँ दिएर चाहिँ प्रधानमन्त्री बनाएको छ। 5 वर्ष बालेन शाह अड्यो भने, चल्यो भने, 5 वर्ष 2 वर्ष चल्यो भने कहाँ पलट हुन्छ। अब त्यसको लागि काङ्ग्रेस एमाले माओवादीले चाहिँ अब रविलाई लिएर चाहिँ ऊ चाहिँ अब के गर्ने हो त्यो आफ्नो उसमा छ होइन। अब राजनीति हो, राजनीतिमा रातारात सरकार ढल्ने, रातारात बनाउने, यो कि जुन किसिमको हुन्छ नि उनीहरू मिलेर। त्यस कारण मैले काङ्ग्रेस एमाले माओवादीको दलै नभए भए राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै भए भए आनन्दले हुन्थ्यो कि। दल खोल्यो, पार्टी खोल्यो, अब जति दल जति पार्टी खोल्यो त्यति चाहिँ पैसा चाहिँ रितिँदै जान्छ र हाम्रो कर तिरेको पैसा सबै उनीहरू खान्छ नि। सरकारी कर्मचारीलाई कति पेट्रोल फेरि, के फेरि, कोठाबाट फेरि, यहाँ फेरि, त्यहाँ फेरि, त्यो फेरि, सबै त्यो हाम्रो करको पैसाले जाने हो साथीहरू। त्यस कारणले गर्दाखेरि चाहिँ म त के भन्छु, यसमाथि चाहिँ अब गृहमन्त्रीमाथि चाहिँ जुन किसिमको आरोप लाग्छ त्यसमा चाहिँ छानबिन गरेर हो भने चाहिँ यो राजीनामा दिँदा एकदम बेस्ट हुन्छ र बेटर हुन्छ जस्तो लाग्छ। तपाईँलाई कस्तो लाग्छ साथीहरू कमेन्ट म्यासेज गर्नु होला। धेरै पछि भिडियो बनाउँदैछु साथीहरू, अनि किनभने मलाई चाहिँ अब बिजी थियो म काममा, आफ्नै काममा, त्यही भएर चाहिँ धेरै पछि भिडियो बनाइरहेको छु। भिडियोलाई हेर्नु होला, तपाईँलाई कस्तो कमेन्ट कस्तो म्यासेज गर्नु मन लाग्छ गर्नु होला साथीहरू। के मैले गल्ती बोलेको छ भनेदेखि म दुई हात जोड्छु, माफी दिनु होला। र गल्ती बोलेको छैन भने तपाईँलाई कस्तो लाग्छ कमेन्ट म्यासेज गर्नु सक्नुहुन्छ। र जुन किसिमको अहिले चाहिँ बालेन सरकारले रफ्तारले काम गरेको छ, यसरी नै रफ्तारले काम गरोस्, जनताको चाहिँ मन चाहिँ एकदमै जितोस्, मन मुटुमा चाहिँ बालेन शाह चाहिँ एकदमै बसोस् भन्न चाहन्छु है त साथीहरू। भन्दै आजको लागि चाहिँ म बिदा हुन चाहन्छु।